सुब्बा, भवन्ती सुब्बा, जो अहिले फिलहाल मेरो आमा निधन हुनुभयो, उहाँको छोरी म। यसरी मेरो आमा पहिला घरमै बिमारी हुनुहुन्थ्यो। अन्त यसरी अलिअलि प्रब्लम हुँदाखेरि चाहिँ हामीले हस्पिटल लग्यौँ। अन्त प्लान्टर्समा लाँदाखेरि बेड थिएन र हामीले एक दिन इडेनमा एडमिट गऱ्यौँ। अन्त इडेनमा एडमिट गरेपछि फेरि हामीले प्लान्टर्समा त्यहाँ लग्यौँ। त्यहाँसम्म जाँदाखेरि हामीलाई कोरोनाको जुन फर्स्ट टेस्ट गऱ्यो त्यो नेगेटिभै आयो। त्यहाँदेखिको हामीले त्यहाँनिर प्लान्टर्समा त्यस्तै 7-8 दिनसम्म राख्यौँ। त्यहाँदेखिको पनि हेल्थमा कुनै पनि उस नहुँदाखेरि चाहिँ त्यहाँसम्म पनि कोरोनाको कुनै पनि टेस्ट पोजिटिभ आएको थिएन। अनि त्यहाँदेखिको चाहिँ हामीले आमाको हेल्थमा अलिक उयो नहुँदाखेरि चाहिँ हामीले सिलगढी बेङडुबी हस्पिटल लग्यौँ। र जस्तो हस्पिटल लग्यो बेङडुबीमा त अब आर्मी हस्पिटल हो, त्यहाँ त अब हामीसँग कन्ट्याक्ट थिएन। जस्तो हस्पिटल लग्यो हस्पिटलभित्र हामीलाई आउजाउ थिएन। अन्त त्यसरी हस्पिटलको एडमिट गरेको 3 दिन बाद मैले पीसीआर टेस्टको लागि इन्क्वायर गरेँ। अन्त फोन आउँथ्यो, हामीलाई मिल्नु त थिएन। त्यहाँदेखि फोनमा चाहिँ मैले भनेँ, सर अब मेरो आमाको यति 3 दिन भइसक्यो, अहिलेसम्म किन पीसीआर टेस्टको रिपोर्ट दिनु हुँदैन होइन, जे पनि हो कोरोनै हो भने पनि भनिदिनुहोस् भन्दाखेरि उनीहरूले भन्नुभयो अहिले तिम्रो आमाको एकदमै कन्डिसन ठिक छैन, त्यो भएर चाहिँ हामीले पीसीआर टेस्ट गरेको छैनौँ भन्यो। सायद उनीहरूले पनि म छोरी मान्छे अब यस्तो अब विक हुन्छ भनेर सायद नभनेको रहेछ अहिले मैले बुझ्दाखेरि होइन। अन्त दुईवटा फोन नम्बर दिएको थिएँ, मेरो र मेरो भाइको। अन्त मेरो भाइकोमा चाहिँ त्यो मेसेज सायद आएको पनि थियो होला पीसीआर टेस्टको पोजिटिभ भयो भनेर, तर उसले राम्रो चेक गरेन रहेछ। अनि त्यहाँदेखि फेरि पछि अब भाइ आयो, भाइ अब एकपल्ट चाहिँ भेट्नु दियो, भएकै कुरा एकपल्ट भेट्नु दियो 1 मिनटको लागि होइन, त्यो पनि अब हामीले टच गर्ने त्यो उयो नै थिएन। त्यहाँदेखिको त्यहाँबाट सचिन आयो, सचिन आएर सचिनले पनि भेट्यो। त्यहाँदेखिको अब हामीलाई त्यहाँनिर भेट्नु जाँदाखेरि पनि उनीहरूलाई कोरोना हो भनेर थाहा छ, त्यही अनुसार हामीलाई पीपीई किट सबै हामीलाई प्रिकसन दिएरै उनीहरूले पनि त्यसै सजिलै त भेट्नु दिँदैन, त्यही भएर अब हामीलाई त्यही प्रिकसन अनुसार भेट्नु दियो। त्यो पछि फेरि लास्टमा एकपल्ट म भेट्नु गएँ, त्यति बेला डक्टरसँग बात भयो मैले। अन्त मैले डक्टरसँग फेरि भनेँ, डक्टर अहिलेसम्म तपाईँहरूले कसरी पीसीआर टेस्टको रिपोर्ट दिनु सक्नु हुँदैन, सबैको मेरो आमाभन्दा सिरियस सिरियस बिमारीहरूको पनि तपाईँहरूले पीसीआर टेस्ट को दिनुभयो, अन्त त्यहाँदेखिको यदि होइन भने कोभिड हस्पिटलमा किन एडमिट गर्नुभएको, अरू पनि त थियो भन्दाखेरि चाहिँ उहाँले हेरेर भन्नुभयो कि तिम्रो आमाको 3 जुनमै कोभिड पोजिटिभ आएको छ भन्दै भन्नुभयो होइन। अन्त म चाहिँ यही क्लियर गराउन चाहन्छु कि त्यहाँदेखि फेरि आफ्टर 11मा 11 तारिक मेरो आमाको डेथ भयो भनेर हस्पिटलबाट फोन आयो। त्यहाँदेखिको हामी हस्पिटलमा, म मात्रै थिएँ सिलगढीमा, अन्त म गएँ। अन्त म जाँदाखेरि एकदमै अब बडी अलरेडी त्यो गरिसकेको थियो, ऱ्याप गरिसकेको थियो। अन्त अब एकजना फ्यामिली मेम्बरलाई चाहिँ हेर्नु अलाउ छ भन्दाखेरि चाहिँ म गएँ। एकदमै टाढैबाट अब टच गर्नु पनि दिएन, डिस्टेन्सबाट हेरेँ मैले। त्यहाँपछि भाइ त आइपुग्नु सकेन, भाइले हेर्नु पाएन। अन्त त्यो पछि त्यतिकै यता मर्चुरीमा ल्याएर राख्यो। त्यहाँदेखि मेरो यताको गाउँको मान्छेहरू पनि आउनु भएको थियो, मेरो बाबाहरू मेरो भाइहरू आएको थियो, तर उनीहरूले त हेर्नु समेत पनि पाएन। अब भनेपछि डिस्टेन्समै अब हामीले त्यस्तो कोरोनै हो भने, अब त्यस्तो सर्थ्यो हो भने त अब सिलगढीमा दार्जिलिङमा मैले त्यत्रो 8 दिनसम्म सँगसँगै बसेर स्याहारेको, त्यति बेलासम्म हुनु पर्थ्यो नि त होइन। अन्त त्यहाँदेखि म चाहिँ के क्लियर गराउनु चाहिँ अब हाम्रो त्यस्तो केही कन्ट्याक्टै भएन, मेरो आमा मेरो बाबा मेरो भाइहरूसँग पनि कन्ट्याक्ट भएन। अन्त यही हो कि अब यस्तो दुःख परेको छ हाम्रो घरमा होइन। हजुरहरू आफन्तजन सबैलाई म यही भन्न चाहन्छु कि हजुरहरू कोरोनाको अब कोभिडको प्रोटोकल सबै फलो गर्नेछौँ हामी यहाँ पनि। त्यही भएर हाम्रो आमाको शुद्धि कार्य अन्त्येष्टिक्रिया 11 तारिक 11 राखिएको छ। हजुरहरू आइदिनु हुनु भनी निवेदन गरेँ। फेरि भन्नु।
विशेष भनेर भन्नु।
हजुर, विशेष गरी अब त्यहाँदेखिको अब समाजमा गाउँमा त्यस्तै त हो, अहिले सबैलाई त्यस्तै पर्छ होइन। हामीले प्रोटोकल फलो गर्नै पर्छ। अब हाम्रो आमा त बित्नुभयो होइन, घरमा अरू फ्यामिली मेम्बर छ, गाउँमा छ, सबैजना नानीहरू छ, ठुल्ठुलो उयोहरू छ, बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यलाई पनि त हामीले ख्याल राख्नु पर्यो। त्यही भएर चाहिँ अब हामीलाई समाजको थ्रु, समाजले नभनेको भए पनि हामीले सोचेरै आएको थियो कि अब हामी।
चाहिँ क्वारेन्टाइन बस्नै पर्छ किनभने अरू पनि त छ, त्यही भएर अब हामीले क्वारेन्टाइन बस्यो।
हजुर।
अन्त बस्यो, त्यहाँदेखिको हामी पीसीआर टेस्टको लागि पनि गयो 12 तारिक, 12 जुनमा। अन्त हिजो कति तारिक, हिजो चाहिँ अब हाम्रो पीसीआर टेस्टको रिपोर्ट चाहिँ नेगेटिभ आयो भनेर चाहिँ प्रुभ भयो। त्यही भएर चाहिँ अब हामी बाहिर निस्केको छौँ। तर यो होइन कि अब हामी निस्केर एकदमै अरूसँग हेलमेल गर्ने भन्ने पनि होइन, अझै पनि अब हामी अलग्गै नै डिस्टेन्स मेन्टेन गरेर एउटा के
हजुर।
कोभिड प्रोटोकललाई फलो।
भन्छ प्रोटोकललाई फलो गरेर हामी यो आउने दिनमा कामहरू गर्नेछौँ। हजुर, म यो अनुरोध गर्न चाहन्छु कि अब सबै मानिसहरू होइन, अब यस्तै माहौल छ, अब हजुरहरूलाई डर लाग्छ, सबैलाई हुने कुरा हो। तर म यही उयो गर्नु चाहन्छु कि हजुरहरू चाहिँ नआत्तिकन एउटा बुझेर होइन, तपाईँहरूले पनि क्लियर भएर चाहिँ यसमा के भन्छ त्यसलाई सामेल होइदिन पनि निवेदन गर्दछु।
हुन्छ।
Thank you.
विशेष नमस्कार। आज हामी किसान सङ्घ समाज लोवर बडारे यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई हामी एउटा सानो स्पष्टीकरण दिन हेतु हामी उपस्थित भएका छौँ र प्रेस मार्फत हामीले यो स्पष्टीकरण दिने कोसिस गरेका छौँ है। यो बोल्दा अलिकति असुविधा भएको बेला मास्क खोलेरै बोलौँ है। र विशेष कुरा के हो भने किसान सङ्घ समाज लोवर बडारे सिरिसेमा हाम्रो एउटा दुःखको कार्य परेको थियो है। 11 जुन 2021 शुक्रबारको दिन हाम्रो हरिकुमार सुब्बा थेबेको श्रीमती नाम के अरे भवन्ती सुब्बाको आकस्मिक निधन भयो र उहाँको निधन चाहिँ बेङ्गडुबी आर्मी हस्पिटलमा भएको हो। र विशेष त्यो दिनसम्म हामीलाई के थियो भने उहाँलाई 25 मे 2021मा स्वास्थ्यमा अलिकति खराबी आएपछि उपचारको निम्ति दार्जिलिङ जिल्ला अस्पताल लगियो। त्यहाँ गएर उहाँको उपचार हुँदै थियो। त्यहाँबाट प्लान्टेसमा स्थानान्तरण गरिसकेपछि फेरि त्यहाँ पनि उहाँको अलिक स्वास्थ्य गडबडी भएकोले गर्दाखेरि त्यहाँबाट सिलगढी लाने एउटा छोरा चाहिँ आर्मी भएकोले हिसाबले उहाँले सिलगढी आर्मी हस्पिटल लाने उहाँले एउटा जमर्को कस्नुभयो र उहाँको उपचार हुँदाहुँदै 11 जुन 2021 को दिन बिहान हामीलाई एउटा दुःखको समाचार आयो, उहाँको चाहिँ वैकुण्ठवास भयो भनेर। र त्यसपछि हाम्रो के भयो भन्दा समाजमा एउटा समाजको सबै एउटा डेड बडी ल्याउनुपर्छ भन्ने सबैको थियो, तर आर्मी हस्पिटलले डेड बडी रिलिज नगर्दाखेरि चाहिँ अन्तिममा चाहिँ उहाँहरूले कोभिडको सङ्क्रमणदेखि उहाँको मृत्यु भएको भन्ने एउटा जुन एउटा हामीले पनि जान्नुमा आयो। त्यो दिन बिहानसम्म हामी पनि अज्ञात थियौँ है। तर त्यो दिनसम्म ठिकै छ, उहाँको मृत्यु पश्चात उहाँको देहवास यता गरिएन, देह कार्य यता ल्याइएन। उहाँको अन्त्येष्टि जुन चाहिँ त्यो दाह संस्कार सिलगढीमै गरियो र त्यस पश्चात परिवार पक्षको कोही पनि उहाँसँग हेलमेल थिएन र दुईजना नानीहरू, उहाँको दुईजना नानीहरू सचिन र शारदा सुब्बा चाहिँ उहाँहरूसँग अलिकति सम्पर्कमा हुनुहुन्थ्यो, प्राइमेरी कन्ट्याक्टमा मात्रै हुनुहुन्थ्यो। र त्यो भइसके पश्चात एउटा यहाँ समाजमा अन्यल आएको थियो है। उहाँको अब एउटा त्यो कोरोनाले मृत्यु भइसकेपछि यताउताबाट अब आफ्नो इष्टमित्रहरूलाई आउनु असुविधा के भइरहेकोले गर्दाखेरि हामीले त्यो नानीहरूलाई चाहिँ समाजले एउटा निर्णय गरेर क्वारेन्टाइन राखेको थियौँ र उहाँहरूको जुन चाहिँ टेस्ट रिपोर्ट नेगेटिभ नआइन्जेलसम्म अथवा टेस्ट रिपोर्ट नआइन्जेलसम्म चाहिँ हामीले उहाँहरूलाई क्वारेन्टाइनको एउटा व्यवस्था गरेको थियौँ र हिजो मात्रै उहाँहरूको टेस्ट रिपोर्टमा नेगेटिभ आएको छ। र आजको यस मिडियाबाट म के भन्न चाहन्छु भने जो पनि बिमारीसँग प्राइमेरी कन्ट्याक्टमा थियो उहाँहरूको टेस्ट रिपोर्ट नेगेटिभ आएको छ र आज उपरान्त समाजले कोभिड प्रोटोकललाई फलो गरेर उहाँको जुन चाहिँ अन्त्येष्टि कार्य, शुद्धि कार्य एउटा गर्ने हामीले निर्णय गरिसकेका छौँ। यसमा अब आफ्नो इष्टमित्र, आफन्तगण है सबैलाई हामी यही जानकारी गराउन चाहन्छौँ, त्यस्तो ठुलो भय यहाँनिर उत्पन्न भएको छैन। जुन चाहिँ एउटा घटना घट्नु थियो त्यो अब घटिसक्यो र त्यहाँ जो प्राइमेरी टचमा हुने नानीहरू थियो उहाँहरूको पनि रिपोर्ट एकदमै नेगेटिभ आइसकेको हुनाले गर्दाखेरि 20 जुन 2021 आइतबार उहाँको अन्त्येष्टिक्रिया यहाँ निज निवासमै हुनेछ। यो हामी समाजबाट जानकारी गराउन चाहन्छौँ। धन्यवाद।